सरकारले के के चिज चाहिँ फ्रीमा दिनुपर्छ? हुन त एउटा बाइक पनि पाए हुन्थ्यो भन्ने सबैलाई लाग्छ, तर तेलको भाउ हेर्दाखेरि इभी नै राम्रो होला। तर त्यो भन्दा नि पहिला सरकारले पैसा चाहिँ कहाँबाट ल्याउँछ भन्नेमा जाउँ। वडा अध्यक्षले सहित बङ्गलो बनाए, यत्रो पैसा कहाँबाट आउँछ? हुन त सरकारसँग पैसा छाप्ने मेसिन पनि हुन्छ, तर त्यसलाई धेरै प्रयोग गर्न मिल्दैन। पैसा छाप्ने मेसिन धेरै प्रयोग गर्यो भने महँगी बढ्छ। भन्नाले पेप्सीको भाउ 70बाट 700 पुग्छ। अलिअलि छाप्न चाहिँ मिल्छ, एक गिलास पानीमा एक चम्चा मिलाए जस्तो। तर यो त एउटा सानो स्रोत भयो। अरू स्रोत भनेको नाकाबाट सामान आउँदा कर लाग्छ, त्यहाँबाट पनि अलिअलि उठ्छ। त्यसपछि घर जग्गा कर, दायाँ बायाँ कर आदि इत्यादि गर्दा नेपाल सरकारले 1400 अर्ब कमाउँदो रहेछ। 1400 अर्ब, अनि खर्च कति हुन्छ होला गेस गर्नु त? आन्सर हो 1800 अर्ब। तर 1800 अर्ब चाहिँ कहाँ खर्च भयो? मैले त आजसम्म एक सुक्को पनि पाएको छैन भन्ने मान्छे होलान्। 1800 अर्ब सरकारी कर्मचारी पाल्न, रोड बनाउन, बिजुली बाल्न आदि इत्यादि गर्न लाग्छ। अनि 1400 कमाएर 1800 खर्च गरेपछि बाँकी 400 चाहिँ कहाँबाट आउँछ भन्ने कुरा होला। विदेशी र देशभित्रको ऋणले 400 अर्ब जुट्छ। देशभित्रै पनि धनाढ्यहरूसँग ऋण लिएर सरकारले ब्याज तिरिरहेको हुन्छ। यो तिमीलाई थाहा थिएन होला, किनकि तिमी गरिब छौ। तर एउटा रमाइलो कुरा छ, देशभित्रकासँग लिएको ऋणले सरकारलाई केही फरक पर्दैन, किनभने पैसा छाप्ने मेसिन त सरकारसँगै छ। तपाईँको 1000को पत्ता बनाउन सरकारलाई 10 रुपियाँ पनि लाग्दैन। त्यसैले त्यो ऋण त सरकारले सजिलै तिर्छ। तर विदेशी ऋणले चाहिँ अलिअलि थिच्छ, किनभने हाम्रो सरकारसँग डलर छाप्ने मेसिन हुँदैन। अब कसैलाई लाग्यो होला एउटा डलर छाप्ने मेसिन किनिदिउँ न त, आखिर फाइदा नै हुने हो। तर त्यसो गर्न पाइँदैन। नपाइएपछि डलरको ऋण डलरमै तिर्नुपर्छ। अघि नै मैले भनेको जस्तो नेपाली रुपियाँ भए सरकारले छाप्न पाउँथ्यो, तर डलर भने सरकारले पनि हामीले जस्तै गरी कमाउनु पर्छ। त्यसैले विदेशी ऋण भने घातक हुने सम्भावना हुन्छ। यसरी ऋणपान गरेर 1800 अर्ब जम्मा हुन्छ। तर सरकारले यत्रो खर्च चाहिँ किन गर्छ? सरकारले शिक्षा स्वास्थ्यमा खर्च किन गर्नु? उत्तर हो, बालबच्चाले पढेर भोलि आविष्कार गर्छन्, कृषि गर्छन्, जागिर गर्छन् र पढे बापत देशलाई भोलि फाइदा हुन्छ भनेर हो। स्वास्थ्य चौकी चलाइन्छ ताकि जनशक्ति गुमाउनु नपरोस्। सरकारले भोलि फाइदा पाउँछ भनेर आज लगानी गरेको हो। सरकार त्यति पनि लाटो हुँदैन, तर सरकारले हालेको पैसा प्राय हलुवामा बालुवा हुन्छ। जस्तै सरकारी स्कुलको बारेमा सोच्नु, त्यो स्कुलका सबै फेल भए पनि प्रिन्सिपलको केही जाँदैन। प्रिन्सिपलले आफ्नो स्यालेरी पाउँछ अनि गुमाउनको लागि केही नभएपछि त्यसको मतलब लाग्दैन। तर प्राइभेटमा सबै फेल भयो भने त्यो स्कुल डुब्छ, सर बेरोजगार हुन्छन्। त्यसैले प्राइभेटका सरलाई हामी फेल हुँदा सानोतिनो ज्वरो नै आउँथ्यो। अनि सरकारले गरेको काम कहिले पनि प्राइभेटले गरेको जति इफेक्टिभ हुँदैन, किनभने काम भएन भने पनि सरकारी कर्मचारीको घरबारी जाँदैन। अब कुरा के आउँछ भने प्राइभेटले इफेक्टिभ काम गर्ने भए सरकारले स्कुल किन चलाउनु? तपाईँ जहाँसुकै हेर्नु, सरकारी कामभन्दा प्राइभेटले गरेको काम चाँडो र राम्रो हुन्छ। प्राइभेट स्कुलमा सर घुरिराखेको कहिल्यै भेटिँदैन। तर कुरा के हो भने इफेक्टिभ नभए पनि सरकारको जिम्मेवारी हो। सबै जनतालाई शिक्षा दिने सरकारको जिम्मेवारी हो। सरकारलाई थाहा छ कि कति सरले घुर्छन् र कति सरलाई पढाउन आउँदैन, तर गरिब जनताले पनि शिक्षा पाउनुपर्छ भनेर सरकारले जसरी भए पनि पैसा हाल्छ। यहाँबाट देख्नुभयो होला सरकार एउटा अभिभावक हो। खेरै जाने भए पनि एउटा विद्यार्थीले पढ्न पाउला भनेर सरकारले करोडौँ खर्च गर्छ। तर सरकारले के केमा चाहिँ खर्च गर्ने? हामीलाई त रहर होला सरकारले एउटा घर बनाइदियोस्, एउटा गाडी किनिदियोस् अनि एउटा मुर्रा भैँसी पनि पाल्न पाए मजाले दही खाइन्थ्यो। तर मैले अघि नै भनिहालेँ, सरकारले अहिले नै 400 अर्ब ऋण लिइरहेको छ। शिक्षा, वृद्ध भत्ता जस्ता कार्यक्रमबाट सरकार पछि हट्न सक्दैन। वृद्ध भत्ता चलायो भने चुनाव हारिन्छ, किनभने यो देशमा बाँकी 60 वर्षका बाहरू मात्रै छन्। तर मैले यो भिडियो चाहिँ किन बनाएको भने हेल्थ इन्सुरेन्सको लफडा चाहिँ के हो अनि नेपालले सबैलाई हेल्थ इन्सुरेन्स अफोर्ड गर्न सक्छ कि सक्दैन भनेर हो। केपी ओली सरकारले एउटा काम चाहिँ गरेकै हो, देशभरिकाले बिमा पाउनुपर्छ र 1 लाखसम्मको उपचार पाउनुपर्छ भनेर जनतालाई बानी बसाल्दा छ। सबै जिल्लाकाले पाइसकेका थिएनन् होला, तर हाम्रो जिल्लामा त्यो सुविधा थियो। अब सरकारले त्यो अफोर्ड गर्न सक्छ कि सक्दैन भन्ने कुरामा जाउँ। मैले अघि नै भनिहालेँ, सरकारको काम साह्रै इनइफेक्टिभ हुन्छ। जति नै टाइट गरे पनि 100 रुपियाँमा 60 रुपियाँको मात्रै काम हुन्छ। जस्तै म एउटा उदाहरण दिन्छु, मैले बिमा गरेको छ र म डक्टरकोमा गएँ। मैले रुगा लागेको छ भने तर डक्टरले छातीको एक्सरे पनि रिकमेन्ड गरिदियो। रुगा लाग्दैमा छातीको एक्सरे कम्पलसरी थिएन, तर त्यहाँ मेरो केही जाँदैन, डक्टरले पनि कमाउँछ। अनि लुटिने भनेको सरकार हो। दुईटा पार्टीले डिल गर्दाखेरि थर्ड पार्टीले पैसा तिर्ने भएपछि त्यो थर्ड पार्टी पक्का ठगिन्छ। अनावश्यक उपचारहरू पनि गराइन्छ ताकि हस्पिटल धनी होस्। तर युरोपमा त फ्री स्वास्थ्य सेवा छ नि भन्ने जमात पनि छ। विकसित देशहरूमा प्राय स्वास्थ्य सुविधा फ्री नै हुन्छ। तर कुरा के हो भने सरकारले त्यहाँ इन्कम ट्याक्स पनि मजाले हान्छ। पैसा उठाउने तरिका फरक हो, तर सरकारले त्यहाँ पनि पैसा उठाउँछ। नेपाल भने गरिब देश हो, नेपालमा त्यत्रो ट्याक्स उठ्दैन।
त्यसैले स्वर्णिमलाई यो तगारो भएको छ। स्वास्थ्य बिमा क्यान्सल गरौँ, जनता रिसाउँछन्, चलाइराखौँ, देश चपलक्कै डुब्छ। नेपालले सबैलाई फ्रीमा स्वास्थ्य सेवा अफोर्ड गर्न सक्दैन। त्यसैले कम्युनिस्टहरू देशको लागि सराप नै हुन्। सरकारले सबै गरिदिन्छ भनेर पढाउँछन् अनि बानी पनि लगाउँछन्। अनि सरकारले पैसा चाहिँ कहाँबाट ल्याउने? गरिबलाई पक्कै पनि सरकारले सहयोग गर्नुपर्छ, तर प्राइभेटमा उपचार गर्न सक्नेलाई नेपालले फ्री हेल्थ केयर अफोर्ड गर्न सक्दैन। संसारभरि देश धनी हुने भनेको प्राइभेट सेक्टरले राम्रो गरेर हो। प्राइभेटले रोजगारी दिन्छ र इफेक्टिभ काम पनि गर्छ। गभर्मेन्ट त एउटा मोडरेटर मात्रै हो। सरकारले सबैलाई रोजगारी दिन सक्दैन, सबैलाई घर दिन सक्दैन। त्यो कुनै पनि सरकारको क्षमताभन्दा बाहिरको कुरा हो। त्यसैले देश धनी र राम्रो त्यति बेला मात्रै हुन्छ जतिखेर प्राइभेट सेक्टर बलियो हुन्छ। र फाइनल कुरा भनेको सरकारबाट सबै कुरा एक्सपेक्ट गर्न छोडियोस्।